यो आजको दिन भनेको हाम्रो रमाइलो दिन अथवा चाहिँ तपाईँ हामी चाहिँ शिर उच्च भएको दिन र यहाँ बाहुनवादी सरकारको बाहुनवादी नीतिको चाहिँ ढाड भाँचिएको दिन हो। किनकि ढाड भाँचिँदा मान्छे हिँड्न सकिँदैन, त्यस्तै नै यो बाहुनवादी सरकारको ढाड भाँचिएको दिन आज चाहिँ 18 वर्षसम्म हाम्रो खुट्टा बाँधिएको दिन थियो। यो सङ्गठन मङ्गोल नेशनल अर्गनाईजेशन सङ्गठन भनेको 36 वर्ष भइसकेको छ। 36 वर्ष 18 वर्षसम्म चाहिँ तपाईँ हाम्रो खुट्टा बाँधिएको थियो बाहुनवादी सरकारले र बाहुनवादी सरकारको खुट्टा भाँचेको दिन चाहिँ आज हो। र अब यो सरकारलाई तपाईँ हाम्रो दर्शन महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई उच्च पार्ने चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। र यो 18 वर्षसम्म चाहिँ किन दर्ता दिएको थिएन त भन्दाखेरि मङ्गोल नेशनल अर्गनाइजेसनले मानवशास्त्र र विज्ञानको कुराहरू, यो प्राकृतिकको कुराहरू लिएर अगाडि बढिरहेको छ। त्यस कारणले यहाँका विज्ञानको आधारमा यहाँका शासक बनाउँदा बाहुन छेत्रीको पुर्खाहरू यो देशका होइनन् र यहाँ आएर हाम्रो पुर्खाहरूको घाँटी ठुन्काएर उनीहरूले राज्य गर्यो र राज्य गर्नु ठिकै हो, तर यहाँको भाषा, संस्कार, संस्कृति, यहाँको लिपिहरू सबै टिमेठन्न गरेर एकाधिकार जमाइरहेको अवस्था। अब यो एकाधिकार जमाउने अवस्था होइन, अब सुध्रिनुपर्छ। यहाँ सबै समुदाय, सबै यहाँका लोक समुदायहरूलाई फल्ने फुल्ने सबै नै यो देश विकास गर्नु र यहाँको सबैको अस्तित्व हुनुपर्छ भन्ने सङ्गठनलाई 18 वर्षसम्म कज्याएर 18 वर्षसम्म यहाँ चाहिँ दर्ता नदिएर मङ्गोल नेशनल अर्गनाइजेसनलाई दर्ता दिएर आखिर किन दर्ता गर्नु पर्यो त भन्दाखेरि उनीहरूले दयाले दिएको होइन। यो अन्तर्राष्ट्रियबाट पनि अनुसन्धान गर्न यहाँ इलाम र झापा अन्तर्राष्ट्रिय अमेरिका सुजन एगन नारी आएर चाहिँ वास्तविक लडेको लडाइँ, मङ्गोल नेशनल अर्गनाइजेसनले लडेको लडाइँ र डाक्टर गोपाल गुरुङको वास्तविक भनाइ के हो भन्ने कुराहरू प्रष्ट भएपछि, अन्तर्राष्ट्रियमा यो कुराहरू पुगेपछि यहाँ मङ्गोल नेशनल अर्गनाईजेशन भनेको एउटा लोकतन्त्रवादी सङ्गठन रहेछ र डाक्टर गोपाल गुरुङ भनेको एउटा मानवाधिकारवादी रहेछ, यहाँ मानव रक्षाको लागि लडेको सङ्गठन रहेछ भनेर अन्तमा नेपालमा यहाँका बाहुनवादी सरकारलाई उहाँबाट चाहिँ अन्तर्राष्ट्रियबाट नै अब त्यो मानववादी सरकारलाई अथवा बाहुनी सरकारलाई किन चाहिँ मङ्गोल नेशनल अर्गनाईजेसन मानवाधिकार सहित लडेको सङ्गठनलाई, एउटा लोकतन्त्रवादी सङ्गठनलाई किन दर्ता दिएन भन्ने कुराहरू भएपछि मात्र यो बाहुनवादी सरकारले अहिलेको शासकमा रमाएको व्यक्तिहरूले दर्ता दिनु पर्यो। त्यस्तै नै अब यो मङ्गोल नेशनल अर्गनाईजेसन लोकतन्त्रवादी सङ्गठनलाई अघि प्रभु मित्रहरूले भनिसकेको भएको छ, नेपालमा लोकतन्त्र हुनुपर्छ भन्ने यहाँ डाक्टर गोपाल गुरुङ मात्रै हो। र यो लोकतन्त्रलाई अझै धराशय बनाउनलाई विभिन्न यहाँ चाहिँ प्रयोग गरिरहेका छन्। हिजोको दिनमा यसै प्रदेशबाट पहिचानको नाममा चाहिँ यहाँ आन्दोलन उठाएर हाम्रै मङ्गोलहरूलाई, हाम्रै अनुहारहरूलाई मारिरहेको अवस्था छ। अहिले फेरि यही नेपालमै, यही पूर्वमै अझै पनि यिनीहरूलाई बचाउन सकिन्छ कि यो लोकतन्त्रलाई माख्न सकिन्छ भनेर अझै विभिन्न एउटा धर्मको नाममा अथवा विभिन्न यो नाममा लडाइरहेका छ, मारिरहेको छ र मरिरहेका छन्। र किनकि यो मङ्गोल नेशनल अर्गनाइजेसनको मान्छे अथवा मङ्गोल नेशनल अर्गनाइजेसनले केही बोल्छ कि यसमा यो मान्छेलाई, यिनीहरूको समुदायलाई मार्दाखेरि काट्दाखेरि केही बल्छ कि भन्ने कुराहरू चाहिँ गर्दाखेरि यहाँ प्रयोग गरिरहेका छन्। तर अब आजको यो रमाइलो दिन, ऐतिहासिक दिनमा म भन्न चाहन्छु कि अब हामीहरू बाहुनवादी सरकारले एउटा प्रयोग गर्दाखेरि हामी, तपाईँ हामी अथवा यो देशको मूलवासीहरू त्यो प्रयोगशालामा हामी प्रयोग मात्र हुनु हुँदैन। अब यो रमाइलो दिनमा म भन्न चाहन्छु कि त्यो प्रयोगशालामा, बाहुनवादी सरकारको प्रयोगशालामा नगएर एउटा कुकुर अथवा फट्याङ्ग्रा जस्तो नमरेर यो देशको लागि अब तपाईँ हामीले खुन अथवा तपाईँ हामीले रगत दिनुपर्छ। र पुगोस् भन्दै उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, स्वीकार्नुहोस्। जय मङ्गोल।